एउटा समय नेपाल अब श्रीलङ्का जस्तै टाट पल्टिन सक्छ भनेर खुबै चर्चा भयो। त्यतिबेला नेपालको विदेशी मुद्राको सञ्चित घटेको थियो अनि त्यही बेला छिमेकी देश श्रीलङ्का टाट पल्टिएको थियो। त्यसैले नेपालको हालत पनि श्रीलङ्काको जस्तै हुन सक्छ भनेर नेता, विज्ञ, जनता कसकसले भनेनन् होला।
अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो, देश एउटा फेल स्टेटतिर जाने अवस्था आउँदैछ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था?
श्रीलङ्काको चाहिँ आर्थिक र परराष्ट्र दुईटै सम्बन्ध फेलर हो। अहिलेको अवस्था भनेको परराष्ट्र र आर्थिक नीति दुईटैको फेलरको अवस्था हो।
श्रीलङ्का त्यस्तै भएको, हाम्रो पनि टाट हुने स्थिति त्यस्तै छ।
तर अहिले स्थिति ठ्याक्कै उल्टो छ। फरेन करेन्सीको रिजर्भ यति धेरै भइसक्यो कि यसको युटिलाइज कसरी गर्ने भनेर बहस गर्नुपर्ने समय आएको छ। विदेशी मुद्राको सञ्चित बढ्नु र घट्नु भनेको के हो अनि थुप्रिँदै गएको फरेन करेन्सी रिजर्भबाट हाम्रो देशले कसरी लाभ लिन सक्छ? अर्थमन्त्री रामेश्वर खनाल र गभर्नर विश्व पौडेलहरूले लिनुपर्ने नीति के हो? आजको बिजनेस सोमा हामी यसबारे विस्तारमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्र बैंकले मङ्सिर 29 गते नयाँ डाटा सार्वजनिक गरेको छ, जसअनुसार नेपालमा कार्तिक मसान्तसम्म 30 खर्ब 55 अर्ब 52 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा रिजर्भमा छ। यो भनेको 21 अर्ब 52 करोड अमेरिकी डलर हो। केन्द्रीय बैंकको नियन्त्रणमा रहने र आवश्यक परेका बेलामा सजिलै उपयोग गर्न सक्ने गरी उपलब्ध हुने अन्तर्राष्ट्रिय मुद्रा वा सम्पत्ति नै फरेन एक्सचेन्ज रिजर्भ अर्थात् विदेशी विनिमय सञ्चित हो। सजिलो भाषामा भन्दा केन्द्रीय बैंक र बैंकहरूमा रहेका चलनचल्तीका विदेशी मुद्राहरू, राष्ट्र बैंकले विदेशी बैंकहरूमा राखेको बचत र सुनसहित विभिन्न क्षेत्रमा गरेको लगानी विदेशी विनिमय सञ्चित हो। अहिले 30 अर्ब बढीको यो पैसाबाट नेपालले आफूलाई चाहिने करिब 17.5 महिनालाई पुग्ने वस्तु र सेवा आयात गर्न सक्छ। हाम्रो जस्तो 17-18 महिनाको आयात धान्न पुग्ने फरेन रिजर्भ भएका देश जापान, रसिया र स्विजरल्यान्डहरू हुन्, जो विश्वमै धेरै फरेन रिजर्भ भएका देशहरूमा गनिन्छन्। यस हिसाबले नेपाल पनि फरेन रिजर्भमा विश्वकै बलिया देशको हाराहारीमै उभिन पुगेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि देशसँग 7 महिनाको आयात धान्न सक्ने सञ्चित छ भने त्यसलाई पर्याप्त मानिन्छ। अझ 10 महिनाको आयात धान्न सक्ने अवस्था छ भने त्यो धेरै सुरक्षित अवस्था हो। यो हिसाबले हेर्दा नेपाल त सेफ जोन भन्दा पनि निकै माथि छ। यो तथ्याङ्क थाहा पाउँदा तपाईँलाई पनि राहत महसुस नै भयो होला। कुनै पनि देशका लागि विदेशी मुद्राको सञ्चित कति महत्त्वपूर्ण छ भन्ने कुरा थाहा पाउन हाम्रो दक्षिण एसियाली छिमेकी श्रीलङ्काले भोगेको समस्या नै राम्रो र ताजा उदाहरण हो। कुनै पनि देशले विदेशबाट सामान या सेवा आयात गर्नु पर्यो भने विदेशी डलर वा अन्तर्राष्ट्रिय बजारमा चलन चल्तीमा रहेको विदेशी मुद्रा नै चाहिन्छ। पर्याप्त विदेशी मुद्रा नहुँदा सन् 2021-22 तिर श्रीलङ्का झन्डै टाट पल्टियो भनेर समाचारहरू आएको थियो। श्रीलङ्काले पर्यटन र रेमिट्यान्सबाट राम्रो विदेशी मुद्रा कमाइरहेको थियो, तर कोभिड महामारीपछिको अवस्थामा श्रीलङ्कामा डलरको चरम अभाव भएको थियो। त्यहाँको सरकारले पेट्रोलियम पदार्थको आयात समेत गर्न सकेन। त्यसैले पेट्रोल पम्पहरूमा लामो लाइन लागेको थियो, औषधिको सङ्कट चर्किएको थियो। त्यही कारण ठूलो आन्दोलन भएर सत्ता पलट पनि भयो। श्रीलङ्का सङ्कटमा रहेका बेला नेपालमा पनि फरेन रिजर्भको अवस्था त्यति बलियो थिएन। विदेशबाट रेमिट्यान्स आउने क्रम घटेको थियो, पर्यटक आगमन सुस्त भएको थियो, तर विदेशबाट सामान आयात भने बढिरहेको थियो। यसले हाम्रो फरेन रिजर्भमा चाप पारिरहेको थियो। 2079को वैशाखमा नेपालसँग 6.5 महिनाको लागि मात्र आयात धान्न पुग्ने रिजर्भ बाँकी थियो। यही कारणले सरकार निकै दबावमा परेको थियो अनि सरकारले आयातमा अनेकन प्रतिबन्ध लगायो। महँगा गाडी र रक्सीदेखि लेज र कुरकुरेसम्मको आयात रोकिएको थियो। विदेशी मुद्रा जोगाउन विदेश भ्रमणमा जानेहरूलाई डलर साट्न समेत कडाइ गरिएको थियो। त्यति बेला राष्ट्रिय बहस नै बनेको थियो, कतै नेपाल श्रीलङ्का त बन्दैन। तर 3.5 वर्षपछि अहिलेको अवस्था ठिक उल्टो छ। आज हामीसँग 17.5 महिनाको वस्तु र सेवा किन्न मिल्ने गरी विदेशी मुद्रा थुप्रिएको छ। के 3 वर्षमा हाम्रो अर्थतन्त्र त्यति बलियो भइसक्यो त? हाम्रो आर्थिक अवस्था त्यति सुदृढ बनिसक्यो त? यसबारे थाहा पाउन अर्थतन्त्रको आन्तरिक र बाह्य क्षेत्रलाई बुझ्नुपर्छ। देशभित्र हुने सबै आर्थिक गतिविधि आन्तरिक क्षेत्र हुन्।
कृषि तथा औद्योगिक उत्पादन, उद्योग, लगानी, रोजगारी, कर सङ्कलन, आन्तरिक व्यापार व्यवसायहरू आन्तरिक अर्थतन्त्र हुन्। जस्तो नेपालभित्रै धानको उत्पादन बढ्यो, स्वदेशमै उद्योगमा पाइने रोजगारीको अवसरहरू बढ्यो र बैंकबाट सजिलै ऋण लिएर थालिने व्यवसायहरू सफल भए भने त्यसबाट आन्तरिक अर्थतन्त्र बलियो हुन्छ। देशभित्रै उत्पादन बढेर आर्थिक गतिविधि चलायमान भयो भने सरकारको राजस्व र देशभित्रै हुने लगानी पनि बढ्छ। यसले उत्पादन वृद्धि भएर रोजगारीको अवसर पनि बढाउँछ। समग्रमा यसले कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपी बढाउँछ र आत्मनिर्भर अर्थतन्त्र विकास हुन्छ। अहिले नेपालका उद्योग धन्दा धेरै फस्टाएका छैनन्। कृषि उत्पादनको वृद्धि दर पनि राम्रो छैन। देशमा रोजगारीको अवसर पनि छैन। आफै उत्पादन गर्ने भन्दा बढी विदेशबाट आयात गरिएका वस्तु उपयोग गरिरहेका छौँ हामी। हामीले गरेको खर्चको लाभ हाम्रो उद्योगी र व्यापारीले भन्दा बढी विदेशी कम्पनीहरूले लिइरहेका छन्, किनकि नेपालमा उपभोग हुने धेरै सामान विदेशी उद्योगहरूले बनाएर नेपालमा पठाइरहेका छन्। देशभित्रै विकास निर्माणका योजनाहरू सुस्त गतिमा अघि बढेका छन्। सरकारको राजस्व बढ्न सकेको छैन। सरकारले खर्च नै गर्न हिचकिचाउँदा पैसाको परिचालन पनि भएको छैन। बैंकमा पैसा थुप्रिएको छ, तर लगानीका लागि ऋण लिने आँट उद्योगी र व्यवसायीले गर्न सकेका छैनन्। लगानी गरेकाहरू पनि निराश छन्। कति डुबेका छन्, कति देश छाडेर हिँडेका छन्। त्यसैले विदेशी मुद्राको सञ्चित टन्नै भएको लाभ आन्तरिक अर्थतन्त्रले पाइरहेको छैन। हाम्रो आन्तरिक अर्थतन्त्र अहिले कमजोर अवस्थामा छ। अब अर्थतन्त्रको बाह्य क्षेत्रको कुरा गरौँ। बाह्य क्षेत्र चाहिँ विदेशसँग हुने आर्थिक कारोबारहरूसँग सम्बन्धित हुन्छ। आयात निर्यात, वैदेशिक लगानी अर्थात् एफडिआई, वैदेशिक ऋण र सहायता, रेमिट्यान्स, पर्यटनबाट हुने आम्दानी, विदेशी विनिमय र त्यसको सञ्चित अर्थतन्त्रको बाह्य क्षेत्र हुन्। जस्तै भारतबाट हुने पेट्रोल आयात, नेपालले गर्ने निर्यात, वैदेशिक रोजगारीबाट आएको रेमिट्यान्स, विभिन्न सरकार र दात्री संस्थाले दिएको ऋण र अनुदान बाह्य अर्थतन्त्रको पक्ष हो। यस्तै नेपालीहरू विदेश जाँदा हुने खर्च र विदेशी पर्यटकले नेपाल आएर गर्ने खर्च अर्थतन्त्रको बाह्य क्षेत्र नै हो। सरकार र राष्ट्र बैंक जस्ता निकायले गर्ने भनेको बाह्य र आन्तरिक अर्थतन्त्रमा सन्तुलन ल्याउने हो। कसरी गरिन्छ त त्यो काम? जस्तो अहिले नेपालले आफूलाई चाहिने धेरै वस्तु आयात गर्छ र थोरै वस्तु मात्रै निर्यात गर्छ। हामीले हाम्रो सामान बेच्दा भन्दा विदेशी सामान किन्दा बढी पैसा खर्च भइरहेको छ। वर्षमा हामी 18 खर्ब रुपैयाँको वस्तु आयात गर्छौँ भने 3 खर्ब रुपैयाँको वस्तु मात्रै निर्यात गर्छौँ। हामी देशभित्रै आफैले उत्पादन गरेको भन्दा बढी आयात गरेको सामानको व्यापार बढी गरिरहेका छौँ। हाम्रो आन्तरिक अर्थतन्त्र नै विदेशबाट आयात हुने वस्तु र सेवामा निर्भर हुन पुगेको छ। यदि नेपालको विदेशी मुद्राको सञ्चित घट्यो भने देशभित्रका धेरै व्यापार व्यवसाय र उद्योगहरू प्रभावित हुन्छन्। त्यसैले भनिएको हो, अर्थतन्त्रका बाह्य र आन्तरिक क्षेत्रबीच सन्तुलन चाहिन्छ। जस्तै बजारमा माग बढ्यो भन्दैमा जथाभावी वस्तु आयात गरियो भने विदेशी मुद्राको रिजर्भ घट्छ अनि देशले विदेशबाट औषधि समेत किन्न नसक्ने अवस्था बन्न सक्छ। अनि रिजर्भ बलियो बनाउने भनेर आयात रोकेरै राखियो भने पनि त्यसले देशभित्र बजारमा किनबेच र उपभोग गर्छ, जसले देशभित्र आर्थिक गतिविधि सुस्ताउँछ। यसको प्रभावले सरकारको राजस्व असुली समेत घट्छ, सरकारको खर्च गर्ने क्षमता कमजोर हुन्छ, विकासका काम रोकिन्छन् अनि अन्तिममा अर्थतन्त्र ठूलो सङ्कटमा धकेलिने जोखिम हुन्छ। त्यसैले नेपालले विलासी गाडी, महँगा रक्सी, सुन जस्ता वस्तुको आयातमा बेला बेलामा कडाइ गरिरहेको हुन्छ। तर अहिले नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रमा यस्तो जोखिम छैन। राष्ट्र बैंकमा विदेशी मुद्रा थुप्रिएपछि बाह्य क्षेत्रको व्यवस्थापन सहज भएको छ। त्यसैले सरकार र राष्ट्र बैंकले आयातमा खुकुलो व्यवस्थाहरू गर्दैछन्। अहिले महामारी कालमा जस्तो महँगा विदेशी मदिरा, महँगा गाडी, छोकडा र मरिच आयातमा कडाइ गरिएको छैन। बैंकहरूले एक दिनमै 25 किलोसम्म सुन आयात गर्न पाउँछन्। आयातमा अरू धेरै प्रतिबन्धात्मक व्यवस्थाहरू पनि छैनन्। 3 वर्ष अघिसम्म तपाईँ हामी विदेश जाँदा $500 मात्र लैजान पाउँथ्यौँ। अहिले $3000 सम्म लिएर जान पाउँछौँ। नेपालमै बसेर डलर कार्डबाट वर्षमा $500 सम्म खर्च गर्न पाइन्छ। यो सबै फरेन करेन्सीको रिजर्भ बढेर नै सम्भव भएको हो। तर हामीसँग टन्नै छँदैछ भनेर उपभोग र विलासी वस्तुमा फरेन करेन्सीको खर्च बढाउँदै लगियो भने त्यसले लाभभन्दा बढी हानि गर्न सक्छ। जस्तो कि भारतबाट अनलाइन सपिङ गर्नेले डलर कार्ड प्रयोग गरेर नेपालमै पाइने सामान किन्यो भने डलर खर्चको औचित्य नै पुष्टि हुँदैन। र अहिले राष्ट्र बैंकले डलरको खर्च उपभोगमै बढी हुने गरी नीति लिइरहेको छ।
तर यही डलरको सञ्चितको सहज अवस्थाले भविष्यमा अर्को सङ्कट ल्याउला कि भन्ने चिन्ता अर्थविदहरूलाई छ। अब नेपालमा फरेन रिजर्भ कसरी बढिरहेको छ भन्ने संक्षिप्तमा कुरा गरौँ। कुनै पनि देशले विदेशी मुद्रा कमाउने मुख्य स्रोत भनेको निर्यात हो, तर नेपालले निर्यातबाट धेरै कमाउन नै सकेको छैन। सबैभन्दा धेरै निर्यात हुने वस्तु भटमासको तेल हो, जबकि नेपालमा आफैलाई पुग्ने भटमास उत्पादन हुँदैन। ब्राजिल र युक्रेनबाट ठुला ठुला ड्रममा भटमासको तेल नेपाल ल्याइन्छ अनि त्यसलाई साना ग्यालेनमा भरेर भारत निर्यात गरिएको छ। यसरी आयात गरिएको भटमासको तेलमा नेपालले कुनै भ्यालु एड गर्न सकेको छैन, जसले गर्दा भटमासको तेल निर्यातबाट नेपाललाई ठुलो फाइदा नै छैन। अनि विदेशी मुद्राको अर्को स्रोत भनेको पर्यटन हो। नेपालले एक वर्षमा विदेशी पर्यटकले गर्ने खर्चबाट 88 अर्ब 66 करोड रुपैयाँ कमाएको छ। योभन्दा बढी त नेपालीहरू विदेश जाँदा लिएर जान्छन्। एक वर्षमा विदेश घुम्न र पढ्न जाने नेपालीले 2 खर्ब 23 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा लिएर गएका छन्। 1 खर्ब 38 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा पढ्न जानेहरूले नै खर्च गरेका छन्। यसबाटै देखिन्छ अहिले पर्यटनबाट हुने आयले हाम्रो फरेन करेन्सी रिजर्भमा ठुलो योगदान गर्न सकेको छैन। विदेशी मुद्राको अर्को स्रोत भनेको एफडिआई अर्थात् प्रत्यक्ष वैदेशिक लगानी हो। पछिल्लो समयमा नेपालमा विदेशी लगानी गर्न धेरै आएका नै छैनन्। विदेशी मुद्रा आउने अर्को स्रोत अनुदान र ऋण हो। सरकारले ऋण त लिइरहेको छ, तर अनुदान एकदमै सीमित मात्रामा मात्रै आइरहेको छ। त्यसैले विदेशी मुद्रा कमाउने भरपर्दो स्रोत भनेको रेमिट्यान्स नै हो। रेमिट्यान्स मूलत विदेशमा काम गर्न गएका नेपालीले घरमा पठाउने पैसा हो। उनीहरूले कमाएको विदेशी पैसा नेपाल आउँछ र त्यसको भुक्तानी नागरिकले नेपाली रुपैयाँमा पाउँछन्। तर विदेशी मुद्रा भने राष्ट्र बैङ्कले रिजर्भका रूपमा राख्छ। गत वर्ष रेमिट्यान्सका रूपमा 17 खर्ब 23 अर्ब रुपैयाँ नेपाल आएको थियो। हो, नेपालमा विदेशी मुद्रा थुप्रिनुको मूल कारण रेमिट्यान्स हो। रेमिट्यान्स बापत नेपाल आएको विदेशी मुद्रा नै नेपालले विदेशबाट सामान किन्न उपयोग गरिरहेको छ। विदेश जाने नेपालीलाई सटै सुविधा दिन र विदेशमा हामीले डलर कार्डबाट सामान वा सेवा किन्न पनि यही विदेशी मुद्रा प्रयोग हुन्छ। सरकारले यही पैसा विदेशी ऋणको सामा ब्याज तिर्न पनि प्रयोग गर्छ। विदेशमा काम गर्न गएका लाखौं नेपालीले पठाएको पैसाले हाम्रो डलरको ढुकुटी बलियो हुँदै गएको छ। गत वर्ष नेपालबाट 8,39,000 जना वैदेशिक रोजगारीमा गएका थिए। यो रेकर्ड ब्रेकिङ तथ्याङ्क हो। त्यसैले पछिल्ला वर्षमा रेमिट्यान्सको नयाँ रेकर्डहरू बन्दैछ। गत साउनदेखि कार्तिक मसान्तसम्म 4 महिनामा 6 खर्ब 87 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिसकेको छ। यो वर्ष मात्रै रेमिट्यान्सको वृद्धि दर 31.4% छ। अब कुरा गरौँ फरेन करेन्सीको रिजर्भ बढ्दा हुने फाइदा बेफाइदा अनि नेपालले लिन सक्ने लाभबारे। विदेशी मुद्राको सञ्चित बढ्दा हामीलाई डलर अभाव भएर हुन सक्ने हानि नोक्सानी र तनाव अहिले छैन। त्यसैले यो राम्रो अवस्था हो। विदेशी विनिमय सञ्चित बढ्दा नेपाली रुपैयाँ अत्याधिक अवमूल्यन हुन पाउँदैन। आयात खुकुलो हुँदा यसले मूल्यवृद्धि केही हदसम्म नियन्त्रणमा राख्न सकाउँछ। अन्तर्राष्ट्रिय दात्री निकाय र रेटिङ संस्थाको नजरमा नेपालको छवि राम्रो देखिन्छ। अहिले सरकार र राष्ट्र बैङ्कलाई आपतकालको पनि कुनै डर छैन। तर समस्या त्यति बेला बढ्दै जान्छ जब हामी यही सहज अवस्थालाई सफलता ठान्न थाल्छौँ। हो, रिजर्भ कति महिना धान्ने अवस्थामा छ भन्नुभन्दा रिजर्भको वृद्धि दर कति दिगो अर्थात् सस्टेनेबल छ भनेर हेर्नुपर्छ। हामीले अघि भनिहाल्यौँ, यो रेमिट्यान्सको बलमा बढेको रिजर्भ हो। नेपालको आफ्नो उत्पादन, निर्यात र पर्यटनको बलले यो रिजर्भ बढेको होइन। के हामी सधैँभरि यही दरमा रेमिट्यान्स बढाउन सक्छौँ त? अहिले नेपालमा युवा जनशक्ति धेरै छन्। अब कम बच्चा जन्माउने प्रवृत्ति बढ्दै गएको छ। यसले गर्दा केही वर्षपछि नेपालमा युवाभन्दा बढी बुढा उमेरका मान्छेहरू हुने अवस्था आउन सक्छ, जस्तो अहिले जापानमा छ। त्यस्तो बेलामा हाम्रो देशमा विदेशबाट रेमिट्यान्स कमाएर पठाउने कति होलान्? अनि सधैँभरि अरूको देशमा गएर कमाउनु पर्ने अवस्थाले हाम्रो निर्भरता झन बढ्दैन। खाडी मुलुकहरू पनि अहिले विकासको चरणमा भएकाले त्यहाँ अवसर छ। भविष्यमा त्यहाँ पनि नेपालका अध्यक्ष जनशक्तिले काम पाउने सम्भावना नहुन सक्छ। त्यसैले रेमिट्यान्समा आधारित हाम्रो देशको विदेशी मुद्राको रिजर्भको जग बलियो छैन। देशभित्रै उद्योग धन्दा खुलेर नेपालले आफ्ना उत्पादनबाटै विदेशी मुद्रा कमाउने दिगो स्रोत नखोजेसम्म अर्थतन्त्रमा जोखिम रहिरहन्छ। पर्यटकको सङ्ख्या बढाएर होस् कि जलविद्युत जस्ता सम्भाव्य क्षेत्रमा लगानी बढाएर, विदेशी मुद्रा कमाउने बलियो आधारहरू तयार गर्न जरुरी छ। यसो गरिएन भने विश्व परिवेशमा केही उथलपुथल हुने गरी युद्ध वा महामारी दोहोरियो भने नेपालमा फेरि विदेशी मुद्राको सङ्कट आउन सक्छ। यस्तै सङ्कटबाट सिकेको श्रीलङ्का विदेशी मुद्रा कमाउने वैकल्पिक र दिगो स्रोतको खोजीमा लागिसकेको छ। अर्थतन्त्र तङ्ग्राएर अघि बढिसकेको छ। तर नेपाल अझै उद्योग, कृषि, निर्यात, उत्पादन क्षमताको गुणात्मक छलाङका लागि काम गरिरहेको छैन। खर्च दबाउँदै सञ्चित बढाएर अर्थतन्त्र बलियो हुँदैन। विदेशबाट रेमिट्यान्स आएकै छ भनेर सरकार र राष्ट्र बैंक ढुक्क भएर बस्ने अवस्था होइन। यो मोडल दीर्घकालीन रूपमा कमजोर हुन्छ, किनभने आयातलाई सधैँभरि थिचेर राख्न सकिँदैन। आयात रोक्दा आन्तरिक अर्थतन्त्र कमजोर हुन्छ अनि रेमिट्यान्स पनि सधैँ बढाउन सकिँदैन, किनकि खाडीको सङ्कट, युद्ध, तेलको मूल्य र आप्रवासन नीतिले पनि हाम्रो रेमिट्यान्सलाई प्रभावित गर्छ। उत्पादन नबढेसम्म स्वदेशमै रोजगारी सिर्जना हुँदैन। त्यसैले नेपालको अहिलेको सञ्चित ढाल हो, तर हतियार होइन। हामी यसले समस्यासँग जुझ्न सक्छौँ, तर समस्या घटाउन वा निर्मूल गर्न सक्दैनौँ। तर कुनै पनि मुलुकमा 17 महिनाको आयात धान्ने रिजर्भको अनुकूल मौका सबैलाई आउँदैन। हामीले यो मौकाको सदुपयोग गर्न सकेका छैनौँ। हो, विदेशी विनिमय सञ्चित सरकारको ढुकुटीमा भएको पैसा जसरी प्रयोग गर्न मिल्दैन, तर अर्थतन्त्र चलायमान बनाइयो भने यसको उपयोग आफै हुन थाल्छ। यतिबेला सरकारले अहिले ढुकुटीमा थुप्रिएको विदेशी मुद्राबाट प्रतिफल दिने गरी ठूला पूर्वाधारमा लगानी गर्ने नीति लिनुपर्छ। थुप्रिएको विदेशी मुद्रा चलायमान हुने गरी ठूला ठूला पूर्वाधार बनाउन आवश्यक छ। जस्तो अहिले एउटा ठूलो क्षमताको जलाशययुक्त जलविद्युत आयोजना अघि बढाइयो भने त्यसका लागि आवश्यक सरसामान र प्रविधि आयात गर्न ठूलो मात्रामा विदेशी मुद्राको उपयोग हुन्छ। भविष्यमा यस्ता आयोजनाबाट निस्कने बिजुली भारतलाई बेचेर हामीले विदेशी मुद्रा कमाउन सक्छौँ। खासमा यही मौकामा विश्वस्तरीय नयाँ प्रविधिको औद्योगिकरणलाई प्राथमिकता दिन सकिन्छ। आयात प्रतिस्थापन गर्न सक्ने उद्योगहरू विकास गर्न सकिन्छ। निर्यात प्रवर्धनका लागि आक्रामक नीति लिन सकिन्छ। लगानी सम्बद्ध नीति खुकुलो बनाएर निजी क्षेत्रबाटै ठूला परियोजना अघि बढाउन सकिन्छ। त्यसो भएमा हामीसँग भएको विदेशी मुद्रा सही ठाउँमा उपयोग हुन्छ र दीर्घकालसम्म पनि त्यसको लाभ आन्तरिक अर्थतन्त्रले उठाइरहन्छ। राष्ट्र बैंकले पनि यस्तो रिजर्भलाई सुन लगायतका सुरक्षित क्षेत्रहरूमा लगानी गर्न सक्छ। नेपालको यो बलियो रिजर्भलाई अर्थतन्त्रको संरचनात्मक रूपान्तरणको इन्धन बनाउनुपर्छ। आयात, उपभोग र रेमिट्यान्समा आधारित हाम्रो परनिर्भर अर्थतन्त्रलाई उद्योग, कृषि, उत्पादन, निर्यात, पर्यटन र प्रविधिमा आधारित आत्मनिर्भरतातिर धकेल्न यसले मौका बनाउनुपर्छ। त्यसो भए मात्र नेपालको अर्थतन्त्र दीर्घकालीन रूपमा सुरक्षित हुन्छ। यदि हामीले सकेनौँ भने आजको बलियो अवस्था भोलि फेरि नरहन पनि सक्छ। अन्त्यमा नेपालसँग अहिले टन्नै विदेशी मुद्रा छ, तर पैसा हुनु र अर्थतन्त्र बलियो हुनु एउटै कुरा होइन। अब निर्णय गर्नुपर्ने समय आएको छ। हामी यो रिजर्भलाई इतिहासको गुमेको मौका बनाउँछौँ कि सदुपयोग भएको अवसर? यसको जवाफ अझै बढ्दै जाने रिजर्भले दिँदैन, राजनीतिक इच्छा शक्ति र साहसी नीतिगत निर्णयहरूले दिन्छ। नेपालले विदेशी मुद्रा सञ्चितलाई कस्तो काममा उपयोग हुने वातावरण बनाउनु पर्ला? तपाईँलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला।